प्रिय दर्शकवृन्द नमस्कार। दिग अनलाइन टेलिभिजनको आजको व्यवसायमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीले नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा एक अद्भुत क्षमताले भरिएकी जादुमय स्वरकी धनी, जसको आवाजले नेपाली गीत सङ्गीतलाई विश्वमा परिचित बनाएको छ। उनले गाएका हरेक गीतको स्वरले नेपाली लोक तथा दोहोरी गीतको पारखीहरूलाई गीत सुन्नको लागि थप प्यासमा डुबाउने गर्दछ। नेपाली लोक तथा दोहोरीको क्षेत्रमा हामी सबैले सुनेको नाम हो विष्णु माझी। आज हामीले उनै लोक तथा दोहोरी गायिका विष्णु माझीले भोगेको वास्तविक जीवन र उनले हालसालै बजारमा ल्याएको नयाँ तीज गीतको बारेमा चर्चा गर्न गइरहेका छौँ। उनले भोगिरहेको जीवनलाई हामीले उनका नजिकका आफन्त तथा शुभचिन्तकहरूबाट बुझेर यो भिडियो तयार पार्ने जमर्को गरिरहेका छौँ। उनको जीवन कस्तो छ, उनी कहाँ र कोसँग बस्छिन्, उनको जीवन कसरी चलिरहेको छ त, के बाहिर आए जस्तै उनलाई बन्धक बनाइएकै हो त? आजको यो भिडियोमा हामीले यिनै कुरा छर्लङ्ग पार्न गइरहेका छौँ। यी र यस्तै जानकारीका लागि यो भिडियो तपाईँले अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकवृन्द, यो हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने वा अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्दै अलमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हामीले राखेको भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब आउनुहोस् आजको विषयवस्तु विष्णु माझीले भोगेको पछिल्लो जीवन कहानी र उनले हालसालै बजारमा ल्याएको नयाँ तीज गीत चरी जेलैमा बोलको गीतको सफलताको बारेमा चर्चा र परिचर्चा गरौँ। सबैभन्दा पहिले हामीले उनको केही दिन अगाडि बजारमा आएको नयाँ तीज गीत चरी जेलैमा गीतबाट सुरुवात गरौँ। जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा। यो गीत अहिले हाट बजारदेखि लिएर ठुला ठुला मलहरूमा गुन्जिरहेको छ। नेपाली टिकटक युजर जसले नेपाली लोक तथा दोहोरी गीत रुचाउने गर्दछन्, उनीहरूले यो गीतमा टिकटक नबनाए सायद कमै हुनुहुन्छ होला। रेडियो खोले रेडियोमा, टेलिभिजन हेरे टेलिभिजनमा, बजार गए बजार त गाउँघर गए गाउँघरमा, फेसबुक खोले फेसबुकमा त टिकटक हेरे टिकटकमा, जताकतै सर्वत्र यो गीतको चर्चा र परिचर्चा छ। जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा। लोकदोहोरी गायिका विष्णु माझीको नयाँ तीज गीतको शब्द लहर हो यो। हालसालै उनको स्वरमा चरी जेलैमा बोलको तीज गीतको म्युजिक भिडियो सहित सार्वजनिक भएको छ। यो गीतले यति बेला चर्चा पाइरहेको छ। पुतलीको भट्टी भाग 17 का रूपमा यस गीतलाई ल्याइएको हो। यसअघि पुतलीको भट्टी भाग 16 सम्म सार्वजनिक भइसकेको छ। सुन्दरमणि आचार्यको शब्द सङ्गीत रहेको चरी जेलैमा विनोद बाजुरालीको एरेन्ज, महिमा आचार्यको कोरस गायनमा रहेको छ। सपना म्युजिक इन्डस्ट्रिजको युट्युब मार्फत सार्वजनिक गीतको भिडियोमा ललिता पौडेलको अभिनय छ। शिव विकको कोरियोग्राफीमा सुन्दरमणिले नै भिडियोको निर्माण एवं निर्देशन गरेका हुन्। तीज जति जति नजिक आउँदैछ नयाँ नयाँ तीज गीत र भिडियोहरू पनि सार्वजनिक भइरहेका छन्। अधिकांश गीतहरूले तीजकै मौलिकता गुमाएको गुनासो आइरहेको समयमा यस गीतलाई श्रोता एवं दर्शकले मौलिकता बोकेको तीज गीत भनेर भनेका छन्। तीज संस्कृतिको अन्तर्यलाई झल्काउँदै विवाहित चेलीको वेदनालाई यस गीतमा प्रस्तुत गरिएको छ। खास गरी श्रीमान खराब पर्दा चेलीले पाउने पीडालाई गीतमा व्यक्त गरिएको छ। गीतले यति बेला युट्युब र टिकटकमा निकै चर्चा बटुल्दै गइरहेको छ। 5 दिन अघि सार्वजनिक गीतलाई युट्युबमा 18 लाख बढी पटक हेरिएको छ भने युट्युबमै 5600 भन्दा बढी प्रतिक्रिया आइरहेका छन्। अधिकांशले गीतको प्रशंसा गरेका छन्। गीतको शब्द विष्णुको सुमधुर स्वरको श्रोता एवं दर्शकले तारिफ गरिरहेका छन्। तीज गीत भनेको यस्तो हुनुपर्छ भन्ने खालका थुप्रै प्रतिक्रियाहरू युट्युबमा हेर्न र देख्न पाइन्छ। शम्भु चालिसेको छायाङ्कन रहेको भिडियोलाई सुजन साईले सम्पादन गरेका थिए। यो त रह्यो उनले गाएको तीज गीत र तीज गीतले पाएको सफलताको बारेमा। अब आउनुहोस् उनको जीवनको बारेमा केही कुरा गरौँ जो हामीले थाहा पाएका छौँ। यति मिठो आवाजमा गीत गाउने कला भएकी माझीलाई अहिलेसम्म सार्वजनिक कार्यक्रममा कसैले पनि देखेको छैन। सामान्य व्यक्तिले त परको कुरा हो, उनलाई स्वयं गीत गाउन लगाउने जो पायो त्यही कलाकारले सम्म देख्न पाउँदैन। त्यसैले गर्दा बेला बेलामा उनलाई काठमाडौँमा नै बन्धक बनाएर राखिएको, कसैको सम्पर्कमा जान अनुमति नभएको, उनीसँग कुनै फोन पनि नभएको यस्तै समाचारहरू आउने गर्दछन्। यस्तो समाचारहरूले उनका शुभचिन्तकहरूलाई निकै चिन्ता पुर्याउने गर्दछ। उनको बारेमा उनीसँगै सहकार्य गरेका केही पुराना तथा चर्चित कलाकारहरूले पनि स्टुडियोभित्र मात्र भेट भएको, तर उहाँसँग भेट हुँदा बन्धक नभएको, आफ्नै इच्छाले गर्दा नै आफू यसरी बसेको सुनाउने गरेको भनेर भनेका छन्। उनकी आमाले पनि छोरीलाई कुनै र कसैको दबाव नभएको, कसैले बन्धक नबनाएको केही दिन अगाडि भनेकी थिइन्। उनका आफ्नै लक्ष्यहरू होलान्, ती लक्ष्यहरू सफल हुन्। उनी सबैको मनमा बसेकी कलाकार हुन्। हाम्रो तर्फबाट उनलाई अझै धेरै सफलताको शुभकामना। यति भन्दै आजको यो भिडियो सहितको सामग्रीबाट हामी सबै बिदा हुन चाहन्छौँ। बिदा हुनुभन्दा पहिला यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अनि अन्तिममा तपाईँले यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगरेको भए कृपया सब्सक्राइब गरी नोटिफिकेसन बेलमा क्लिक गरी अलमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो विषयबाट हामी बिदा चाहन्छौँ। नमस्कार, तपाईँको पल शुभ रहोस्।